यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त्वं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। परम समादरणीय श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउँदै गर्दा अहिले छैटौं अध्यायमा हामी प्रवेश गरिसकेका छौँ र षष्ठ अध्यायमा दक्ष यज्ञको उपाख्यानलाई विशेष गरेर वर्णन गरिएको छ। यो म सरसर्ती रूपमा तपाईहरूलाई बताउँदै जानेछु र तपाईँले ध्यानपूर्वक यो कथाहरूलाई श्रवण गर्नुहोला। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त मुनि, यस्ता किसिमसँगै मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीलाई प्राप्त शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले भयो यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्ता आग्रह गरेको सुनि कुमारजी आगे भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको छु, धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्म विष्णु आदि समस्त देवी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबैलाई बोलाउँदा भए र दक्षका सबै छोरी ज्वाइँहरूले नाना नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम अनेक मणि माणिक्य फलफुल र वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न पनि आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो र त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी श्रृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्राण प्रथम गण सहित भई श्री महादेव बस्दा जस्ता शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु देवता आदि ऋषिगणहरू गन्धर्व किन्नर दैत्य नाग अप्सरा नागा नागा नाना वस्त्र अलङ्कार पहिरे ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए के आए को आए को आएनन् भनी आसनमा उठे। आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो यज्ञ प्रजापति यज्ञ कसरी पूर्ण होला, के कारण हो, निम्ता पठाएको कि बिर्सेका हुन् अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेलामा उता महादेवले सतीदेवीसँग, हे प्रिय, आज म हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो र सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई घिज्याउन लागिन्। अनि शिवजी झङ्किएर झोली थापे त्यो पनि जितिन्। अनि नागमरूपी गहना थापे त्यो पनि जितिन्। त्यति बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानहरूमा बसेर जाने को हुन्, आज्ञा हवस् भनी सोधिन् र महादेवले तिमीहरूलाई के का धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर आफूमाथि नै हेरिरहिन्। अनि शिवजी हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसगरी निकैपल्ट हारेकाले शिवजीकै भन्न पनि हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ लौ भन्नु। अब अनि शिवजी अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्नु पनि केही आवश्यक देख्दिन। जुन दिन मेरो पिता माताले तिलको सहित हजुरको हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको मेरो अङ्ग र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहपूर्ण वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाले पटुका कसेका हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरे स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डलाई बाहिर पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वज्वल्यमान भई नन्दी भृङ्गी प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रथम गण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीको भक्ति देखेको भएर मनमा आनन्द मानी श्री श्री महादेव आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा गरेको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भु, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकमा देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दशदिक्पाल सहित सबै यज्ञमा आएका छन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गर्दा हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्। हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाका भने मुक्तिजनलाई मात्र डाकेनन् भन्ने विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म पनि नरुचाएको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान जानु पर्दैन, अपमान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गए, एकपल्ट हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी आफ्नो अपमान होला जाने काम नगर। अनि अनेक किसिमहरूले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग्दी साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरो स्वामीले हजुरको के विराम गराइदिनु भयो? आज्ञा गर्नु अवश्य। विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यज्ञ यो कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ, देवताको देवता पनि शिव नै होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना तपाईँको यज्ञ यो निष्फल हुने गर्दछ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि पनि जय हुने छैन। त्यसैले महादेवलाई तुरन्त डाक्न पठाउनु हवसे भनेर भनिसकेपछि हे पिता, शङ्करलाई अशङ्कर भन्न थाल्नुभयो र यो शङ्कर नभइकन कसरी पूर्ण हुन सक्छ? कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा अवश्य। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नु अवश्य भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलेनाथको यो यज्ञमा डाक्न योग्य छैन, किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र मणि माणिक्यमा का अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूद्वारा नागले शोभित भएको यज्ञमा देख्न घिन लाग्दो त्यो महादेवलाई म कसरी डाकु? हे सती, तेरा स्वामी के ढङ्गका छ र? देहमा खरानी घसी कमरमा बाघको माला बाघको छाला बाँधी हात्तीका छाला ओढी शिव विष भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउने जटाको मुकुट कस्ने मुण्डमाला पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि सबैलाई लगाई दिगम्बरे मतवाला जस्तै जहाँ पायो त्यही पाग राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या नागकन्या गन्धर्व कन्या तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूको शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा यस्तो देख्दै देख्दै अशोक हुने हो, घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि मैले हाम्रो सेवा पनि गरिसकेकी होस्, अपराध पनि केही गरेकी छैनस्, अपराध पनि केही गरेकी छैनन्। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यसको फल पनि दिने उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता त श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता र नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरा स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ। त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिको जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्द्रा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो सास फेरि सुस्केर हाल्दै दारा किटी चुरुक्क उठेर भुइँमा लातले हानी स्वामीका निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुट्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा फेरि बास लिने भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाने कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेवी विवाह वर्णन नामो षष्ठमोत्सव। बोले श्री शिवशङ्कर भगवानको जय हो, श्री स्वस्थानी मैयाको जय हो, परमात्माको जय हो।
सम्पूर्ण 33 कोटी देवताहरूको जय हो, चन्द्रदेव भगवानको जय हो। तपाईले श्रवण गरिसक्नुभयो। यो षष्ठम अध्यायलाई विशेष गरेर स्त्रीको चरित्रसँग जोडिएको छ। स्त्रीको हक भनेको सबैभन्दा ठूलो रहने गर्दछ। जब स्त्री।